आज त्रिपक्ष वार्ता 3 तारिक गृह मन्त्रालयले डाकेका त्रिपक्ष वार्ता गोर्खा जातिको राजनैतिक समाधानको निम्ति अनि विभिन्न विषयमा त्रिपक्ष वार्ता डाकेको त्यो एउटा सुरुवाती चरणको सफलतामा छ, जे सम्पन्न भयो, सफल त भएको छैन। अनि तर बङ्गाल सरकारले यो सभामा अथवा बैठकमा अनुपस्थिति दिएर उपस्थित नभएर गोर्खा जातिहरू दार्जिलिङ पहाड तराई डुवर्स कालिम्पोङ क्षेत्रका मानिसहरूको राजनीतिक समाधान चाहनुहुन्न भन्ने थाहा लाग्यो। उहाँहरू चासो राख्नुहुन्न पहाड तराई डुवर्सका गोर्खा जातिका राजनीतिक निकासको निम्ति अथवा स्थायी राजनीतिक समाधानको निम्ति चासो राख्नुहुन्न भन्ने एउटा चरित्र देखाएको छ। गृह मन्त्रालयले जिम्मेवार भएर सङ्घीय ढाँचामा उहाँहरूलाई पनि निम्तो दिएको थियो र उहाँहरू हिजोसम्म आउने आज नआउने आएन भन्ने सूत्रबाट थाहा लाग्यो। अनि गृह मन्त्रालयले सरोकार गरेर डाकेको यो सभा साँच्चै हाम्रो माग अथवा हाम्रो अधिकारको निम्ति, निकासको निम्ति एउटा सुरुवाती प्रकरण सुरु भएको बुझेको छौँ हामीले। वाद संवाद, तर्क, वार्ताहरू, सभाहरू भएर नै सदनमा पुगेपछि विधेयक अथवा बिल भएर पेश हुने हो र फेसबुकका समीक्षा गर्ने, आलोचना गर्ने अथवा विश्लेषकहरूले कुनै पनि दोकानमा सौदा गरेको जस्तो गएर केही ल्याएर आउनुपर्छ भन्ने प्रकारको टीका टिप्पणी गर्ने पनि रगरगी छन्। तर अब त्यो कुरालाई ध्यान दिनु हुँदैन, किनभने त्यो एकछिनको लागि, त्यो इन्टरटेन गर्नुको लागि बनाइएको भिडियोहरू हुन्छ त्यस्तोहरू आफूलाई फ्रेममा देखाउने। किनभने जिम्मेवार अथवा संवेदनशील गहिराइमा गएर नै हामीले कतिवटा कुरा बुझ्नुपर्ने हुन्छ। गृह मन्त्रालयबाट पाएको चिठी पनि होइन भन्नु अथवा गृहमन्त्री राज्य गृहमन्त्री अनि सम्पूर्ण पार्टीका, रेजिस्टर्ड पार्टीका, सरोकारवाला पार्टीका प्रेसिडेन्टहरू, जिम्मेवार पार्टीका दलका प्रेसिडेन्टहरू जसले वर्षौंदेखि सङ्घर्ष गरेर मुद्दामा सङ्घर्ष गरेका नेतृत्वहरू बसेको मिटिङलाई पनि होइन भन्नु अथवा त्यसलाई नकारात्मक टीका टिप्पणी मात्र गर्नु त्यो एउटा सस्तो फेसबुक अथवा सस्तो एउटा अज्ञान सतही कार्य मात्रै हो। हामीले गम्भीरता साथ लिनुपर्छ यो कुरालाई। अनि यो कुरा विशेष यो कुरामा आजको सभामा वर्तमान पहाडका राजनीतिक परिप्रेक्ष्य, समसामयिक अहिलेको जुन राजनीतिक अवस्था छ त्यो माथि चर्चा भएको सूत्रले अथवा उहाँहरूले सहभागी दलहरूले जनाए अनुसार जुन जुन कुराहरू राखे त्यो साँच्चै सान्दर्भिक हो, अहिले राख्नुपर्ने कुरा हो, तर्क राख्नुपर्ने, उहाँहरूलाई भारत सरकारलाई जनाउनु पर्ने कुराहरू राखेको छ, जसको निम्ति हामी सम्पूर्णलाई धन्यवाद दिन चाहन्छौँ। राजु विष्ट, एमपी राजु विष्टलाई अनि गृहमन्त्रीलाई अमित शाहज्यूलाई पनि। अनि यो पहिलो कदम हो, हामी यहीँबाट हिँडेर हाम्रो निकासमा पुग्छौँ। तर राज्य सरकारले अनुपस्थिति भएर, आजको सभामा अनुपस्थित भएर सङ्घीय प्रक्रियाको, सङ्घीय नीतिको उहाँहरूले उल्लङ्घन गरेको छ। उहाँहरूले आफ्नो सङ्घीय भारतको फेडरल अथवा सङ्घीय जुन एउटा विधान छ त्यसलाई अवहेलना गरेको छ। उहाँहरूले जिम्मेवार भएर यो सभामा उपस्थित हुनुपर्ने थियो, तर भएन। के कारण? किनभने उहाँहरूले जीटीए भन्दा राम्रो, प्रभावशाली, क्षमतावान व्यवस्था दिन चाहनुहुन्न भन्ने थाहा लाग्यो। उहाँहरूले गोर्खा जाति अथवा पहाड तराई डुवर्स का मानिसहरू राजनैतिक निकास नपाओस् अथवा स्थायी राजनैतिक समाधान नहोस् भन्ने उहाँहरू विचार राख्नुहुँदो रहेछ भनेर प्रष्ट भयो।
उहाँहरूले जीटीए जस्तो, अहिलेको जीटीए जस्तो सस्तो अनि सजिलोमा उनीहरूकै नीति निर्देशमा चल्ने व्यवस्थालाई मात्र कोचार्ने, हैन, त्योभन्दा ठुलो उठेको स्तरीय अथवा अलिक क्षमतावान व्यवस्था दिन चाहनुहुन्न। उहाँहरूले त्यो हाम्रो निम्ति कहिले पनि त्यस्तो सोच राखेको छैन भन्ने हामीले बुझेका छौँ। र म आज सभामा उपस्थित सम्पूर्ण दलहरूलाई र सांसदज्यूलाई अनि केन्द्र सरकारलाई पनि हामी के भन्न चाहन्छौँ भने अब अर्को हुने बैठक चाँडोभन्दा चाँडो बैठक तय गरेर त्यो बैठकमा पनि राज्य सरकार उपस्थित भएन भने सङ्घीय प्रक्रियालाई अथवा सङ्घीयतामा के कस्तो प्रावधान छ त्यसलाई हेरेर उहाँहरूले ओभररुल गरेर हस्तक्षेपी तरिकाले हाम्रो गोर्खा जातिहरूको समस्याको समाधान गरिनुपर्छ अथवा गरिने कदम चाल्नुपर्छ। किनभने राज्य सरकारले हाम्रो राजनीतिक समाधान होस् भन्ने चाहँदैन, किनभने अहिले जुन प्रकारको जीटीए चलिरहेको छ त्योभन्दा सजिलो, त्योभन्दा क्षमतावान उहाँहरूले दिनु नै चाहनुहुन्न। मेरो बुझाइ चाहिँ यस्तो छ। र 2017 नै हामीले जनआन्दोलन गरेर यो जीटीएलाई त्यागेका हौँ। अनि यो जीटीएले हाम्रो राजनीतिक समाधान अथवा हाम्रो अपेक्षा पुरा गर्दैन भनेर 2017 मा जनआन्दोलनबाट नै निर्णय भएर सम्पूर्ण निर्वाचित सभासदहरूले यो जीटीएलाई त्यागेको हो। तर अहिले जबरजस्ती कोचारिएर 2017 देखि कोचारिएर चलाउँदैछ बङ्गाल सरकारले उहाँहरूकै सुविधामा। त्योभन्दा ठुलो व्यवस्था उहाँहरूले दिँदैन, भन्दा ठुलो व्यवस्था उहाँहरूले दिँदैन। र राज्य सरकारले कहिले पनि चाहँदैन हाम्रो निकास होस् भनेर। र त्यसैले केन्द्र सरकारले जिम्मेवारी लिएर अब हुने वार्तादेखि उता राज्य सरकारको अनुपस्थिति भए त्यहाँनिर ओभररुल गरेर अथवा हस्तक्षेप गरेर हामीलाई निकास दिनुपर्छ। अनि टीका टिप्पणीहरू, वार्ताको टीका टिप्पणीहरू आइरहेको छ, होइन? कुनै पनि समस्याको समाधान यो राजनीतिक समाधान हो। यो त यो देशको ठुलो मुद्दा हो अहिलेको गोर्खाल्यान्ड अथवा गोर्खा जातिको राजनीतिक समाधान भनेको। त्यो कुनै पनि दोकानमा सौदा ल्याउनु गएको जस्तो वार्ताबाट केही ल्याएर आउनुपर्छ भन्ने टीका टिप्पणी चाहिँ त्यो चाहिँ एउटा फेसबुकमा मजाको लागि, इन्टरटेनमेन्ट गर्नको लागि गराइने, होइन? अथवा वार्ताबाट यो वार्तामा केही भएन, के भएन अथवा यो वार्ताले केही भयो भनेर टीका टिप्पणी, नकारात्मक टीका टिप्पणी जति पनि गरेको छन् विश्लेषक भएर, विभिन्न राजनीतिक विज्ञहरू भएर, त्यो केवल एउटा सस्तो स्टन्ट मात्रै हो, मिडिया स्टन्ट मात्रै हो। त्यसलाई हामीले ध्यान दिनु हुँदैन, किनभने त्यो कुरा वास्तवमा काम लागेको हुँदैन, त्यसले भ्रम मात्र फैलाउँदैछ। आखिर सतही कुरालाई लिएर, बोक्रे कुरालाई लिएर मजालाई, मान्छेलाई इन्टरटेनमेन्ट दिने एउटा मिमिक्री जस्तो, होइन, कुरालाई लिएर जुन फेसबुकमा यो टीका टिप्पणी हुन्छ त्यसलाई ध्यान दिनु हुँदैन। हामीले गम्भीरता साथ अगाडिको कार्यक्रमहरूलाई ध्यान दिनुपर्छ। र आजको सभा, आजको जुन बैठक राख्नै पर्ने मुद्दाहरू राखिएको छ र यो गृह मन्त्रालयले, गृहमन्त्री, राज्य गृहमन्त्री अनि विभिन्न विभागीय विभिन्न मन्त्रालयको सचिवहरूलाई लिएर राखेर गरेको सभा हो, होइन, बैठक हो यो। अनि विभिन्न दलका नेतृत्वहरू जो वर्षौंदेखि यो मुद्दामा काम गरिरहेको छ उहाँहरू बसेर, जिम्मेवार पार्टीका नेतृत्वहरू बसेर गरेको यो बैठक हो। यो यसको महत्त्व बेग्लै छ, यसको महत्त्व अर्कै छ। र यो भविष्यमा यो बैठक, यो आजको जुन बैठक छ अथवा यो सभा छ, यो एउटा बलियो हाम्रो राजनीतिक निकासको आधार बनेर जान्छ भनेर म आग्रह गर्छु। र सम्पूर्णलाई म एउटै कुरा भन्न चाहन्छु, बङ्गाल सरकारले कहिले पनि गोर्खा जातिको हित चाहँदैन र उहाँहरू हाम्रो राजनीतिक समाधानमा सिरियस छैन भन्ने कुरा आजको उहाँहरूको बैठकमा अनुपस्थितिले प्रष्ट गरेको छ। त्यो कुरा हामीले बुझ्नु, त्यो माथि ठुलो चर्चा हुनुपर्छ, त्यो माथि ठुलो विचार विवेचना अथवा निन्दा समीक्षा भएको।